आज चाहिँ म बौद्ध आएको छु होइन, बौद्धमा चिल हान्ने भनेर आएको। केटाहरूले नि छोडिदिए है, सब केटाहरूले धोका दिएर गइदिए होइन। मलाई चाहिँ ल्याब थियो कि केटाहरूको चाहिँ फाल्टैमा ग्रुप वाइज होइन, अर्को ग्रुपमा मेरो सब केटाहरू थियो, म चाहिँ अर्को ग्रुपमा केटी न केटी भएकोमा थिएँ होइन। केटाहरूले छोडेर गइदियो, तिनीहरू गाडीमा गएछ, मलाई बोलाउँदा नि बोलाएन, पर्खिँदा नि पर्खिएन। अर्को तालदेखि म तिनीहरूलाई उता चाहिँ साह्रै भिड भयो कि, त्यसैले होइन यो गल्लीबाट छिरिदिएको। यहाँ चाहिँ के हो पनि थाहा भएन होइन, तर भित्र बोलिरहेको रहेछ माइकमा। कफी सप, ए यता त पुरा यस्तो रहेछ कि। यता चाहिँ बाटो लामाहरू पऱ्यो, त्यहाँनिर के गर्दै रहेछ, त्यसैले बाटो थुनेर फेरि म यताबाट घुम्नुपर्ने भयो। ए भिडबाट हिँड्नुपर्ने, मलाई झ्याउ लागिरहेको छैन। अब होस्, भइ चाहिँ के हो थाहा भएन, तर गजब चलिरहेको रहेछ यार, एकदम मजा लाग्यो। अब मेरो विचार चाहिँ मेरो मुड चाहिँ चेन्ज भयो होइन। अब रोइलो नहाने भए एकैचोटि मलाई अङ्कलले घर आइज भन्ने होइन, घरमा उता फेरि आँसुको बर्थडे रहेछ के, आँसुको छोरीको बर्थडे, त्यसमा आउनु रे। अब त्यहीँ गएर मजाले ह्याप्स्ने हो है। चलक्क लास्ट भोक लागिरहेको छ मायाको। आज साला साथीहरूले पनि होइन खाजा खाना क्यान्टिनमा नि बोलाएन के, एक्लै गइदिएछ टाढेहरूलाई। म भोलिदेखि म पनि बोलाउँदिनँ म तिनीहरूलाई। यसलाई यस्तो भोक लागिरहेको छ यार, बोलाएको भए जान्थेँ नि सँगै। ल बोलाउँदै बोलाएन होइन, बालै भएन। अब म बौद्ध छोडेर सट्ट घर लागेँ। केटाहरूले ल्याङ हानी गए आज हान्नुसम्म, लास्ट रिस उठिरहेको छ मासुहरूले। मुलाहरू यस्तै हो, जहिले यस्तै गर्छ ती मुलाहरूले। आज त झन् पर्खिन्छु भनेर है, स्तूपा घुम्न जानुपर्छ बौद्धतिर सँगै भनेको मा गइदिएछ भनेको या कस्तो खालको रहेछ भनेको लास्ट रिस उठिरह्यो मलाई त। नि केही छैन, लक्क गइदिने हो।